सिडिओ साहब हुनुहुन्छ, सेना, पुलिस अनि प्रशासन सबै छ। अनि अनसनमा हुन्छ।
ऐनको
सूर्यलाई फेरि अधिकार दिन्छ
होला कहाँ खाने हो जग्गा alang ra।
यता साइडमा हो।
हो तल जमिन।
मैले तर यो चाहिँ सुनाइ भएन कि पहिल्यैदेखि मैले गरेँ, अब त्यहाँ पनि निगरानी पनि जिल्ला सबै गरेँ, के गर्न पर्ने हो भएन कि अहिलेदेखि गरेको कुराहरू अहिले वास्तवमा आएर यसमा त्यो काम त पहिले पनि
त्यो व्यवस्थापन समितिको अध्यक्ष भन्छ है।
आस बहादुर सिंहले के छ अरे हजुर? किटाहरू
क्या हो,
त्यस्तो भन्नु
बाटो हो सर।
बाटो त हो।
बाटो हो, अहिले झाडी भएको
पहिला यो बाटो साइड गर्नु पर्ने।
उधार घटेर देखिएको होइन। ए बाबाजी, ए कहिले उकालो ओह्रालो गरेर के भन्नु
हजुर हजुर, त्यो चाहिँ लाडो गरे छैन नि।
बेलचुली 2-3 गइसक्यो, जानुभयो।
ओहो, तलै छ क्या?
कति तल छ अब कति तल
यहाँ
हो र?
निस्क्यो भए त हामी गएर गयो अथवा
निस्किनुको अर्थ त बाटो
यही बाटो रहेछ।
कता निस्किने हो? ए बाटो जाने यतापट्टि यो पहिरो गएको यहीँ नजिकै छ भन्नु होइन?
कहाँसम्म तल गएर जाने कताबाट?
नजिकै छ, उ यहाँबाट जाने हो।
यहीँ नजिकै छ। यहाँ त छुट्टी है।
यहाँ त छुट्ने फेरि।
आउँदा आउँदा पसन्द त
कति कुमिने पुगिन्छ त्यहाँ?
हामी पुरै पहिरो हेर्नको लागि आएका छौँ। यो राम्चेको पहिरो यहाँबाट पुरै तलदेखि माथिसम्म देखिन्छ भनेर हाम्रो आशबहादुर सिन्जाली चितौरे मगर उहाँ चाहिँ यो रूपकला प्राविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। र यो पहिरो हेर्दै आङसिरिङ्ग हुने, अब कति नजिक जान सकिन्छ हेरौँ।
यो रुखमुनि ठ्याक्कै पहिरो छ
हजुर
रुखमुनिदेखि पहिरो, रुख लैजान मात्र बाँकी रहेछ।
भनेपछि योभन्दा मुनि कति गरा थिए पहिला?
पहिला सर पुरै यता सबै बारी हो, यो
हजुर, योभन्दा मुनि त्यो बारी पुरै हो होइन?
यो पुरै यहाँदेखि उता बारी थियो होइन, कहाँसम्म?
उपियाँ सबै पुरै बारी हो त्यो पुरै।
ल अब धेरै धेरै उता जान्छ
वारपार।
हजुर ल हेर्नुहोस्, गाडी लाग्दैछ।
ल है।
गाली लाग्दो त साँच्चीकै गाली लाग्दो छ।
हेर्नुहोस्, अलिकति चट्टानले गर्दाखेरि यहाँ रोकिएछ।
अब हेर्नु
यहाँनिरको चट्टानले गर्दा रोकियो।
हेर्नुहोस् कस्तो छ,
यो हुप्सेकोट गाउँपालिका
कहाँसम्म चर्किसकेको छ यहाँ।
ल हेर्नुहोस् यता।
रामचेको पहिरोको मुख्य
यो भाग चाहिँ अहिले बगेर हिँड्छ क्या होइन?
हजुर अब यसले अब भ्याउँछ कि
पहिले बगेको चाहिँ कता?
र यो क्रमशः बढ्दै गाउँतिर पस्दै आएको छ।
यो धिसो गएपछि सिद्धियो कि पुरै तानिने भयो कि यो
अब यो यहाँबाट माथिबाट तानेर गयो भने तपाईँ हेर्न सक्नुहुन्छ वारपार आँखाले
सिद्धियो
यहाँ यसको योभन्दा पूर्वतर्फ
भ्याउने जति पहिरो।
पारीको पुरै।
यहाँ तल यहाँ डरले हामी यताबाट उता जान सकेका छैनौँ।
पारीको पहिला बारी थियो अरे, बारी चाहिँ अहिले पहिरोको परिसकेको छ भने पश्चिमतिर किनार
यो गएर केरुङ्गे खोलामा मिसिन्छ यो पहिरो। यहाँबाट बगेको पानी र केरुङ्गे खोला उर्लेर आयो भने त्यसको असर चाहिँ
पहिरो आइसकेको छ।
कावासती सदरमुकाम, अहिले बन्द गरेको नमुना सदरमुकामसम्म पर्ने देखिन्छ।
भनौँ न जति विरोध रहेको छ स्थानीयहरू यातायात बस्दै आएका बासिन्दाहरूलाई यो।
निकै आँट साहस बोकेर यहाँका स्थानीय अहिलेसम्म यो ठाउँमा बसिरहनु भएको छ। आशी, तपाईँले अब यहाँ कस्तो थियो पहिले, अहिले कस्तो देख्नु भएको छ? तपाईँले पहिले देख्दाको यो ठाउँ कस्तो थियो?
पहिला देख्दाको त सर अब पहिला ठिकै थियो के अरे हामी सानो सानो हुँदाखेरि।
हजुर।
अहिले हाल चाहिँ अब यस्तो भयो, अब यस्तो हुन्छ भन्ने पनि सोचाइमा ऊ पनि थिएन। यो यस्तो हुन्छ भनेर सोचाइमा पनि थिएन कि पहिल्यैदेखि यस्तो हुन्छ भन्ने पनि थिएन।
तर पहिल्यैदेखि अलिअलि चाहिँ थियो है यो।
यो 2038 सालमा पहिरो गयो, त्यसपछि निरन्तर साना ठुला पहिरा हिउँदमा बर्खामा निरन्तर गइराखे होइन त।
हजुर, निरन्तर। यो के अरे चैत वैशाखमा पनि यो सुक्खा पहिरो पनि जाने भयो कि।
माथि डाँडामा रुद्रपुर गढी हो होइन, त्यो चाहिँ ठिकै पश्चिम दक्षिणमा यो राम्चेको पहिरो रहेको छ।
माथि रुद्रपुर गढी
यो राम्चेको पहिरोले यो राम्चे गाउँ भने यहाँका सबै खेतका गराहरू, के अरे बारीका पाइलाहरू, गराहरू यहाँका
राम्चेको पहिरो, धौवादी, जो धौवादी फलाम खानीका हिसाबले पनि चर्चित छ, खानी पनि भएको हुन सक्ने आशंका गरिएको छ, तर अनुसन्धान अध्ययन भएको छैन।
फलाम खानी।